अहिले पढ्दा पढ्दै नाइते पनि पाइसक्यो। सोचेको हुने?
सोचेको भने त अर्को वर्ष भयो, 2027को साङ्गाचुमा भयो।
अनि 27मा चाहिँ अहिले सिची गरेपछि कहिले नाइते पाएको चाहिँ?
मैले पहिलो खाइसकेको नाइते पाएको त जिविची गाचुमा भयो, पोहोर।
पोहोर सालै?
पोहोर सालै पाएको।
अनि अहिले सेनमन गएको पढ्दैछौ?
सेनमन गएको पढ्दैछु अहिले।
भनेपछि इचिनेन्सेमै?
इचिनेन्सेको लास्ट लास्टतिर भनौँ न, जे होस् हाम्रो जेङ्की सकेर त्यसको चाहिँ इक्जाम भएर कोकी स्टार्ट हुने बेलामा चाहिँ मैले पहिलो खाइसकेको नाइते पाएँ। अनि त्यसपछि हाम्रो कोकी स्टार्ट भयो होइन, सेकेन्ड सेमेस्टर स्टार्ट हुने बेलामा चाहिँ त्यहाँबाट लगातार भयो नाइते चाहिँ। मेरो डिसेम्बरमा चाहिँ 6वटा, एकै महिनामा 6वटा।
नाइते पायो नि, त्यो चाहिँ कस्तो गाक्कोले सेउखाइ गरिदिएको थियो कि आफैले खोजेको कि कस्तो?
अब त्यो मध्ये चाहिँ हाम्रो कस्तो हुन्थ्यो भने हाम्रो गएको चाहिँ अब त्यो नियोन्जिन मात्रै धेरै छ होइन, 99% नियोन्जिन भन्दा पनि हुन्छ। त्यो भइसकेपछि चाहिँ अब उनीहरूको पढाइको लेभल नै बवाल हुन्छ भनेर बाहिरबाट खाइसाहरू चाहिँ पहिल्यै आउँदो रहेछ कि यिनीहरू फुत्क्यो भने झ्याउ हुन्छ भनेर त्यस्तो हुने रहेछ। अनि कोनाइ सेचुमे खाइ भइरहेको थियो हाम्रो गएको भित्र। त्योबाट पनि अब एउटा त मैले त्यहाँबाट पाएको, किनभने त्यहाँ गइसकेपछि थाहा भयो कि नियोन्जिनको अगाडि बसेर ल इन्टरभ्यू दिँदा यो खाइसा चाहिँ मलाई राम्रो लाग्यो भनेर अब आफ्नो नजरबाट चाहिँ दामी लाग्यो खाइसा होइन, तर अब त्यहाँ जापानिजहरूको अगाडि बसेर ल म पनि यो खाइसामा छिर्छु, म पनि यो खाइसाको चाहिँ साइन भएर काम गर्छु भनेर जब मैले अप्लाई गरेँ त्यो आफ्नो लेभल देखियो कि त्यो देखेपछि होइन नमिल्ने रहेछ भनेर अब एउटा चाहिँ मैले त्यहाँबाट पाएँ, जस गएकोमै आएको खाइसाहरूबाट पाएँ। अरू सबैमा आफैले खोजेँ, आफै खोजेँ।
आफै खोजेँ,
जिविची गाचुको पनि आफै खोजेको, जिउनी गाचुको पहिलो खाइसा पनि, पहिलो खाइसा चाहिँ गएको तर्फबाट भयो। त्यसपछि चाहिँ अनि आफैले खोज्दै हिँड्दै खोज्दै हिँड्दै गएर चाहिँ जस जिविची गाचुमा एउटा अनि उता जिउनी गाचुमा चाहिँ 6वटा गरेर 7वटा भयो। अनि पछि यो वर्षमा आइसकेपछि अलि अस्ति चाहिँ जुनमा मैले फिक्स गरेँ त्यसको गरेर 8वटा भयो टोटल।